बाउ बाउ बाउ।
सररा सररा। हेलो गाइज, नमस्ते, welcome back to तीन तारे official. It's me Yamar Chhosang. फेरि पनि तपाईँहरूलाई good morning and lovely welcome back to our YouTube channel. Finally today हामी चाहिँ
It's me, Mr. Kaji.
It's me, Mr. Dong.
ल हामी तीन तारे ब्रदर्सहरू चाहिँ अब मिलेर चाहिँ हेटौँडाको यात्रा। ल।
लाउरे हो त।
लाउरे हो नि फेरि, लाउरे लाउरे।
हामी चाहिँ अब गाउँतिरको यात्रामा चाहिँ लागिसक्यौँ। Today we are going in Hetauda, everyone. गाउँ जाँदैछौँ। हाम्रो अलिअलि काम छ, त्यो कामलाई हामी सोल्युसन गरेर हामी फर्किने गरेर जान लाग्यो। त्यही हो, नथिङ is special. आजको गाउँको भ्लग हुन्छ, यहाँदेखि गाउँसम्म पुग्ने भ्लग हुन्छ, अनि बाटोतिरको भिडियोहरू के के हुन्छ देखाउँदै जान्छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, राम्रो लाग्यो लाइक गरिदिनु होला, नराम्रो लाग्यो फेरि दोहोऱ्याएर हेरिदिनु होला, अनि मात्र राम्रो लेख्छ। हेर्दै हेर्दा कहिलेकाहीँ राम्रो हुन्छ कि, त्यसलाई नि झुक्किएर भए पनि लाइक गरिदिनु न, अनि सेयर पनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। अनि हाम्रो योभन्दा अगाडिको भिडियो चाहिँ हामीले पोस्ट गरेको थियौँ, युट्युबले फाल्यो के, I think something हाम्रो केही मिस्टेक होला त्यहाँ होइन, त्यही भएर फालेको होला। बट हामीले चाहिँ तिनचोटिसम्म हालेको, ट्राई गरेको, अहिले बिहान पनि ट्राई गरेर आएको, but it's not being correct के। हामीले फालेछ, तर त्यहाँ हामीले केही नराम्रो बोलेको होला, नराम्रो गरेको होला, त्यसैले फालेको होला होइन। नराम्रो नगरिकन त कसैले केही गर्दैन। सो it's only for भ्लगरलाई थाहा हुन्छ यस्तो इस्युहरू, यस्तो प्रब्लमहरू के, कति दुःख गरेर एडिट गरेर हुन्छ होइन, त्यो थाहा हुँदैन के। अब हामीले कति मेहनत गरेको त्यो त हामीलाई थाहा हुन्छ नि त, त्यो दुःख गर्ने मान्छेलाई थाहा हुन्छ। सो यही मान्छेले फोन गरे बिहान बिहानै, अनि त्यही हो क्या प्रब्लम भनेको त्यही हो। अनि ल्याम्म फालिदिन्छ, अनि हामीले one time and three times we try but not accept. केही छैन, हामी यो भ्लग चाहिँ राम्रो बनाउने छौँ है। हामी एकचोटि खाएको ठक्करलाई फेरि खान चाहन्नौँ, त्यही हो। साथीहरू के भन्नु छ?
के भन्नु छैन, भिडियोलाई माया गरेर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट सबै गरिदिनु होला, अनि मलाई एक चुप्पा पनि गरिदिनु होला न।
यस्तो रमाइलो गर्ने छ, यस्तो रमाइलो गर्ने छ हामी।
हेटौँडामा हामी हेटौँडा हल्लाउनेछौँ, क्याम्प फायर गर्नेछौँ, अनि पूजासुजा छ, पूजासुजा गर्नेछौँ।
हेटौँडा हल्लाउनेछौँ।
अनि यताको केही छ बाँकी? ल गाइज, अहिले चाहिँ सूर्यविनायक चोकमा छौँ हामी। अब गाडी चढेर सिधै कलङ्की जान्छौँ। हाम्रो मम्मीहरू चाहिँ उता बस्नु भइरहेको छ। अब गाडी चढ्नुपर्ने हुन्छ हामी। कस्तो लागिरहेछ? ल अब गाउँ जानुपर्छ है। बाबाले नगर्ने मार्छ है। ल हामी चाहिँ गाडी चढिसक्यौँ एभ्रीवान। ओके।
हामी फाइनली यहाँ बसबाट झरिसक्यौँ। अब हामी गाउँ जाने। त्यो साला ड्राइभर त चलाएको रहेछ अनि। कहाँ बस पार्क कहाँ हो? उतातिर हो। ल हामीलाई यहाँनिर यस्तो बाटोमा झारिदियो ड्राइभर दाजुले, केही छैन। हामी अब जसो तसो म्यानेज गर्नेछौँ। यहाँनिर लाउरेको झोला बोकिरहेको छ।
यता त माथिबाट आउनुपर्ने हो कि त्यो बुढा?
हामी अब टिकट काट्ने ठाउँमा जान्छौँ, अनि टिकट काटेपछि हामी पुरा आनन्दले सुती सुती जान्छौँ। अहिले पनि सुतिसकेको छ हामी।
कहाँ हो? लास्सो म दङ सम्धि, तपाईँहरूको प्यारो छेसाङ फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छ गाइजहरू। Finally we are in Kalanki. अहिले चाहिँ चिन नेपाल बिचको निरन्तर मित्रता कायम रहोस् भन्ने ठाउँमा छौँ, ठ्याक्कै त्यहाँनिर। अब म चाहिँ यहाँबाट यसरी जानुपर्ने हुन्छ।
यसरी जानुपर्ने हुन्छ। के
यहाँ त पैसा लाँदैन नि, आउनु न। ल आउनु भाइ, ल भिडियो बनाउँदै आउनु।
फुङ्कीको त नै ल, त्यो फुङ्की भनेको हामीले पहिल्यै तान्दाको भेप हो, त्यही भएर हामीलाई चाहिन्न। It's not available for us. धन्नाले खाल्डम छिरेको मैले नहेरेको। ल, lots of love for everyone. त्यही हो, माया देखाइदिनु पऱ्यो। अब लङ टाइमपछि म फेरि भ्लग लिएर आउँदैछौँ है। साथी के छ?
एकदम बबाल।
ओइ तपेन्द्रे
यो बबाल बबाल।
खाला अहिले एकचोटि ऱ्यापला सबाल तामाङला कोलाङ्गा तामाङला झा लुइमाइस ब्राभो जब चोप तिसी ब्याङ्गुइला।
यो
ल केही छैन, अहिले हामी कलङ्गीमा छौँ, गाडी भेटेपछि भेटौँला।
हामीले चाहिँ टिकट काटिसक्यौँ। टिकट चाहिँ 9 बजेको छ, 9 बजे हामी जानेछौँ। त्यही हो।
Okay, let's go.
यसरी डुल्दै हिँड्नुपर्छ अब हामी। कहाँ छिरिरह? त्यो अब हामी फलफुल सलफुल किन्छौँ, सामान किन्छौँ। यसले यहाँ गोप्रोबाट भिडियो बनाइरहेको
छ। मलाई थाहा छैन।
ल हामी अब ठ्याक्क अब चाहिँ भने हामी बस सस चढ्छौँ।
गाइज फाइनली मम्मी गाडी कुन हो हाम्रो मम्मी? त्यही हो बाबा नमस्ते। ल बाबाले टिकट लिनु भइसक्यो। साथीहरू
नमस्ते, म भाग्य न्युपाने।
हामी चाहिँ
त्यही हो रे।
252 गाडीको नम्बर।
डिलक्स छ हाम्रो गाडी चाहिँ, यता डिलक्स हेर्न सक्नुहुन्छ, बवाल छ।
ओइ हाम्रो क्यास निकाल्नु पनि आइज, अलिअलि छैन मसँग पैसा, मम्मी मात्रै निकाल्नु।
गाडी जस्तो लाग्यो। हामी अहिले फेरि गाडीभित्र भेटौँला है त।
हामी पुग्यो फाइनली यहाँनिर बसमा। यस्तो काचाक कुचुक काचाक कुचुक भइसक्यो हामी।
भोक लागेर भर्खर खाना
हामी आन्ध्रबाट निस्क्यो।
बिस्तार खाए, अहिले मलाई पनि चाहिन्छ।
मलाई खुवा।
कस्तो मिठो। चटपट चटपट चना चटपट।
चार्ज गरिरहेको त्यसको फोन आयो भने त्यो। बस चाहिँ लास्टै सानो रहेछ, काचाक कुचुक काचाक कुचुक आन्ध्रबाट गुण निस्किसक्यो हामी।
बाहिरबाट चाहिँ डिलक्स छ है।
बाहिरबाट हेर्दा चाहिँ पुरा खतरा छ है, भित्र आएर त काचाक कुचुक। कति किने यस्तो गऱ्यो 280, यस्ता त छ हामी
200 नभन नि, 2500 भन।
2000 भन्न त्यो आयो। अब हामी खाँदैछौँ अहिले। गाडी चलेपछि हामी पनि चल्छौँ, गाडी चलेपछि हामी पनि चल्छौँ।
गाइज फाइनली हामी खाना खान लाग्यौँ। साला अपराधीहरू भात खानु थाहा छैन।
खान्दा आमा।
ओइ अपराधी।
अड्काउनु लाग्यो त्यहाँनिर।
अलि माथि गरेर राम्रो धोइदे।
छोडिन, बोलाउनु बित्तिकै जाने हो र।
म पनि पुगिसकेँ, म पनि।
अच्छा
ल thank you, मेरो साथीहरूलाई बधाई छ। यस्तो छ हाम्रो लुक्स।
हात नदिने भइसक्यो। यता आउन पहिला।
यता आऊ न, तिमीलाई टेक्नोलोजी आयो किन चाहियो?
ल ल ठिक छ नि त।
ए गाइज फाइनली हामीले खाना खायो। अब हामी आफ्नो बाटोतिर लाग्छौँ है। हामी अब सिटमा बसभित्र जान्छौँ। अनि त्यसो
खतरा हो।
ल जाऊ न, जा छतमा।
भ्यू हेर्ने यस्तो बवाल हुन्थ्यो।
के खोज्नु? आतङ्ककारीहरू आयो।
आयो नेपाली।
जसको शक्ति त्यसको भक्ति हो भाइ।
एकछिन मात्रै के,
एकछिन अहिले
कसम म उठ्छु ल।
मलाई त यहीँ कम्फर्टेबल छु, म यहीँ बस्छु। ठ्याउ ठ्याउ टन्न खायो अब। ल हामीले चाहिँ खानासाना खाइसक्यो। अब हामी फेरि आफ्नो यात्रातिर लाग्छौँ।
स्वागत छ सबैजनालाई छतमा हुडमा। यो कस्तो भइरहेछ बाबा? अबि आकाश
ब्याकग्राउन्ड
ब्याकग्राउन्ड हेर्ने अब यसरी हेर्नु पऱ्यो।
ल हामी चाहिँ
आकाशमा सुतेको जस्तो फिल भइरहेछ।
आयो, खुट्टा दुख्यो। गाइज फाइनली हामी चाहिँ गाडीको टपमा आइसकेका छौँ। खुट्टा दुख्यो पहिला।
आगोदेखि मैले भर्खर घाम देखेको यहाँ।
अलि चाहिँ मोटेहरू। त्यो जुत्ता छ, जुत्ता देखाऊ।
कालो न कालो खुट्टा दिएको न, खुट्टा पनि कस्तो कालो भएर हो।
सल्लाह सल्लाह रुख छ त के हो यहाँ त। जाडो भयो। ल फाइनली गाइसहरू अब हामी तल जानुपर्छ, किनभने यहाँ छतमा बस्यो भने मामाले हाम्रो चाकमा हान्छ डन्डाले। मामा छ अरे उहाँ अगाडितिर। ओ ओ लड्यो लड्यो। कति धेरै मान्छे हो भित्र त।
यहाँ नि हाम्रो सिट पाउला कि पाउँदैन यार?
पाइहाल्छ, पाएन भने त गोद्ने नि टाउकै टाउकोमा ब्लाङ्का ब्लाङ्का हान्ने।
सबैजना यहीँ हो कि क्या?
हान्ने काट्ने मार्ने कुरा नगर न साथी, this is our place.
या मेरै हो मेरै। अझ झर्न बाँकी रहेछ भाइ, झर्न बाँकी छ। के गुन्द्रुक खाँदै यसरी खाँदेर बस्यो कि यहाँ मान्छेहरू? छ छ ओर्लिने छ। खै म चाहिँ छिरम ओर्लिने ओर्लिनु।
यो खाली हो,
होइन
बस त्यहीँ बस नि दिदीको। किन ओर्लेको त यहाँ?
हामी आइपुग्यो माथिबाट,
एसी खोले जस्तो पो भइरहेछ त माथि आएर त। यहाँ त एसी
माथिबाट मुनि आइपुग्यो। यहाँ छ मेरो दिदी। दिदी हेलो, कस्तो भयो भित्र बस्दा?
त्यहाँ ब्याग छ, ब्याग छ कि
हामी चाहिँ माथि बसेर जाडो भयो।
के हो, यहाँ त सिटै मिलेको छैन त।
बाबा खोइ कहाँ?
ल
Hello my gang, what's up? Finally हामी चाहिँ आइपुगिसक्यो भन्दा पनि हामी बसबाट ओर्लेर हामी अहिले यहाँ अब यहाँ सुमो आइसक्यो। सुमोमा चढेर चाहिँ हामी घर जान्छौँ। I think केही टाइम भयो भने चाहिँ हामी घरमा नि बनाउने छौँ इभिनिङको भ्लग, नभए हामी सिधै भोलि बिहान भेटौँला। त्यही हो। Okay, lots of love everyone, माया देखाइदिँदै गर्नु ल।
दादा। हामी सुमोभित्र छौँ। हामी अब मामा घर पुगेपछि।
गाइस,
गाइस, फाइनली मैले यत्रो हेर लोकल बोकेर आएको छु गाउँको ल।
मैले चामल बोकेको।
हामीले यो ब्याग, यो चामल है,
माइजू रे।
माइजू सब बोकिरहेको छौँ हामी तिनजना छौँ यहाँ।
मामा लिन आउँछ अब।
मामा लिन, माइजूलाई मामा लिन आउँछ भने।
मामा लिन आउँछ।
ऊ त्यहाँ दिदीहरू आउँदै हुनुहुन्छ। ओहो गाह्रो छ नि, कहाँ पुग्ने हो अब? ऊ माथितिर पुग्नुपर्छ।
माइजू उहाँ माइजू।
रात भइसक्यो आउँदा आउँदै। खै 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 खै, वाउ।
कहाँ कालो लागेको? कहाँ हो? केमा? के हो त्यो?
ल निर्मल साथी, ल
हिँड्नु हिँड्नु ल, हामी आउँछ।
हिँड्नु हिँड्नु।
तपाईँहरू जानुभयो भने हामी आउँछ,
यो झोला आइरहेको बुङ्गै मामा कसले बोक्नु, म बोक्छु कि खोइ कसले बोक्नु?
होइन आमा आउँछ। तपाईँ सक्नुहुन्छ?
हामी ल्याउँछु।
हामी लिएर तपाईँ जानु, हामी लिएर आउँछ।
मामा लिन हाल्छ।
तिमीहरू फुटाउँछ क्या अहिले?
फुटाउँदैन, तपाईँ जानु न हामीलाई।
यही गरौँ छ चामल भन्दा
भने यो पनि कति गरौँ रहेछ।
ल अब बाबाले हो आमा 25 किलो गर्ने।
20 किलो त होला यो चामल।
ल let's go.
के छ खोइ तिमीसँग पछाडि के छ?
के छैन,
न यो बोक्न त अनि के हेरेर
आधी आधी बोक्न नि।
कति बज्यो? ल यो बोक्न त।
हेर्न फेरि एक खै त 6-7 बजी होला नि।
कति बज्यो?
मैले चामल बोकेर आएको।
बिहान 5 बजी निस्केको हामी, अहिले पनि घर पुगेको छैन। घरमा जाने भनेको यति राति भइसक्यो। अब हामी मामा घरमै बस्नु।
ल let's go.
घर देखाउँछ हामीलाई अहिले मामा घरबाट घर पनि देख्छ। ऊ पर डाँडामा। मेरो त फेरि उल्लुको आँखा नि राति फेरि बत्ती
उल्लुको आँखा
उल्लुको होइन पुल्लु।
अघि त्यहाँ झरिसकेको साथी, अब के गर्नु, साथीले अर्को साथी आएर बिर्सिन्छ यस्तै
गफ हालेर बस्यो।
है। बाबा, बाबाले नसम्झाएको भए फुर्बे जान्थ्यो नि। ओए फुर्बे।
मान्छे त झर्नु पाएको छैन, ऊ पनि हतार हतार झरिरहेको छ।
त्यो पछाडिको भाइहरू आउँछ भनेर
हामी फाइनली घर आइपुग्यो। यो घर होइन?
होइन
ए ल जाउँ न त, हिँड न।
मलाई थाहा छैन कहाँ हो।
फुल वाउ। ए थाक्यो यार,
के भन्नु
के थाहा छैन।
छैन नि साथी, किरा आयो त मोबाइलमा।
यति धेरै मलमा किरा आइरहेको छ।
त्यो मोबाइल किन
किरा अन्त फ्राई त्यो दुलाहरू है।
ऱ्याबिट ऱ्याबिट। जाउँ हामी चाहिँ।
कता?
जाउँ।
म अगाडि हिँड्छु ल।
ओ भैँसी रहेछ गाई।
गोरु देखेन लेम्बा साला।
गोरु
के त अँध्यारो मात्रै
के गोरु अनि त्यत्रो सिङ देखेन।
ओ गोरु
अँध्यारो सिँगा भैँसीको रागो पनि हुन्छ नि।
यसो गर्दै लङले
खेला जाँदा उसी क्लिथाइसिन्छ नि त बङ्गला।
ऊ पादी छ यहाँ,
गनाइ
त्यो हो हाम्रो
त्यो टपको
ऊ त्यहाँ देख्दैन जाउँ।
ओ निर्मल भनौँ।
हो निर्मल लागु भन न।
एउटा मात्रै घर, एउटा मात्रै घर।
हावै बढ्ने
त्योभन्दा मुनि एउटा थियो,
ल
त्योभन्दा एउटा त्योभन्दा अलिकति मुनि एउटा थियो, बत्ती चाहिँ बलेन त्यहाँ।
मलाई
माम बोलाउनु भयो।
माम बोलाउनु ल।
आउनु।
ताना मलाई नि यहाँ।
ल गाइज फाइनली अब हामी घर पुगिसक्यो।
अब मामदेखि
त्यो बत्ती देखाउन,
खै
ऊ पर ऊ
त्यो भुइँको नदेख्ने गरी देखाऊ है।
टपको ऊ त्यो होइन त, त्यहाँ पुग्नुपर्ने हामी खासमा जुम गर्नु पर्दैन हो। यहाँ पुग्नुपर्ने कि यहाँ यति टाढा चाहिँ त्यहाँ पुग्नुपर्छ। अनि हामी चाहिँ आज नभ्याएर त मामा घरपट्टि आएको। अनि भोलि बिहान गाडी आउँछ, अनि त्यो गाडीमा चढेर जान्छ हामी चाहिँ। त्यो यहाँ हो घर हो। ल गाइज फाइनली हामी घर आइपुग्यो। यहीँ हो हामी, यहाँ अब बस्छौँ। आया।
मान्छेहरू त घर सरसबै देखाउँछ बे।
ल अब गुड नाइट सबैजनालाई,
मामा त छोरा बेला अब फेरि भोलि भेट्ने बिहान,
भोलि बिहान भेटौँ ल है, बाई बाई।
भोलि बिहान जानुपर्छ। दादा ल गाइज फाइनली गुड मर्निङ, हामी उठिसक्यौँ यहाँनिर। पपी ओए यहाँ यहाँ कुतु कुतु। अब हामी उठ्यौँ, अब हामी मामा घरबाट खाजासाजा खाने अनि घरतिर लाग्छौँ हामी। खतरा गाह्रो भयो यार हामीलाई। मेरो त घाँटी बसेछ भाइ, घाँटी बसेछ। पपी यहाँ आऊ त, दुइटै यत्रो यत्रो रहेछ। ल त म हेलो गाइसहरू, गुड मर्निङ।
मार्लास छोट ऊ त्यो गाउँ है।
ल आज हाम्रो बिहानीको सुरु यहाँनिर लोकल चामलको खोलेबाट भएको छ। यहाँ बिहानीको सुरु यस्तो, हामी गाउँ आएपछि लोकल चामल खानुपर्छ यसरी। कस्तो छ यस्तो भ्यू हेर्दै खाइरहेको छ हामी, यस्तो खतरा छ भ्यू यहाँ। दादा
यहाँको भन्दा पनि त्यहाँको पहाड ठुलो रहेछ है।
कहाँ
उताको ठुलो पहाड।
बिहानीको सुरुवात आफ्नै गाउँको कलसा बारीको लोकल धानको
ल भन्न फेरि
जौलासँगै
सुरु गरेको छौँ।
सुरु गरेको छौँ। आदरणीय महानुभावहरू पनि हेरिरहनु भएको छ। तपाईँहरूले के खानुहुन्छ हामीले कमेन्ट गरेर बताइदिनु होला।
हामीले यसरी खाइरह।
यसरी अब यसरी यहाँ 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 यसरी बस्ने अनि क्या ओ यहाँ ल हामी यसरी बस्ने बस्न।
मलाई पनि सक्यो, घाँटी मात्रै पिरो भइरहेको। जाडो उता घाम लागिरहेको छ।
मरेन हुन्छ त।
छैन, ए छैन, देखा छैन। हामी जान्छौँ अब चाहिँ।
तिम्रो जुत्ताले त
अब खै
ल ल
बाई बाई बाई।
फेरि तल जानु पर्यो होइन।
ल गाइज, फाइनली अब मामा घरबाट हामी निस्किँदैछौँ। हामी घर जानुपर्ने हुन्छ अब।
या अब घरमा जाने अनि भात खाने अनि सुत्ने।
हामी पुग्नुपर्ने चाहिँ अहिले एक्ज्याक्ट खोइ कहाँ, यहाँबाट नदेखिन्छ।
खाऊ खाऊ।
त्यहाँनिर पुग्नुपर्छ,
पछि आउँछु।
यहाँनिर पुग्नुपर्छ गाइज हामी यहाँनिर। हैट हैट,
त्यो धानबारी देख्छ क्या?
धानबारी देखिहाल्छ।
त्यो धानबारी देखाउनु हुँदैन,
हिजो बेलुकै देखाइसक्यो। साथी के छ?
म त हिँड्नको लागि यस्तो एक्साइटेड छु।
हो र? ओ निर्मल साथी,
Hello guys, welcome back to, हामी हिँड्दैछु।
गुड मर्निङ सबैजनालाई।
हामी मर्निङमा
बाटो छ यस्तो। मैले
भैँसीले पोजमा मुतिरहेछ।
होइन के थाहा
ओए, त्यो भैँसीको त लभ यस्तो रहेछ।
कहाँ?
ओइ भैँसीको टाउकोमा ल।
वाह भैँसी मायालु।
आउन यता।
कलु ए कलु,
भैँसी मायालु। हामी फायर भइसक्यो गाइस। अब ओइ कहाँ गएर जा खोजिरहेछ।
जाऊँ न जाऊँ।
कहाँ भेट्छ त अनि? त्यो टिपिसक्यो होला क्या, भेट्दैन भने आऊ छोड्ने गएर आइज।
घोप्टो परेर बसिरहेको छ भने कुन
यिनीहरू चाहिँ रिचार्ज खोज्न गइरहेको छ। हिजो रिचार्ज सहीको रिचार्ज हराएको थियो मेरो। भेट्यो रिचार्ज भेट्यो फाइनली गाइस हाम्रो।
तर त्यो नम्बर चाहिँ अलिकति भएछ।
खै
देखिस्
फाइनली हिजो हाम्रो यो हराएको 10 करोडको माल फाइनली हामीले भेटिसक्यौँ।
भेट्दैन अरे।
यसले भेटाएको, यसले भाग्यो।
तर अलिकति त्यो
हराउने मान्छे यो साला तोपेन्द्र।
भेट्दैन भने नि यही हो।
ल नथिङ is special. अब हामी हाम्रो यात्रामा सुरु गरेर हिँडिरहेको छौँ। ल केटाहरू दुईजना छ मेरो हातमा, साइड ब्याग प्लस दुइटै साइड ब्याग हो, केही छैन। अब हामी लाग्नेछौँ हाम्रो गन्तव्यतर्फ। बिहानीको सुरुवातसँगै हामीले गाउँको चामलको लेदो ए लेदो रे खोले खाएर हामी अब लागिसक्यौँ गाउँतर्फ।
खोले
लिठो हो कि के भन्छ?
ओहो यहाँ त डायमन्ड रहेछ, डायमन्ड डायमन्ड।
के अरे उयो के मनी, मनी।
त्यो पौजु फिल्ममा जसरी भुत त्यहाँबाट
हराएको थियो हिजो, झरेको थियो, खोज्दै गएको भेट्यो।
बिहानीको सुरुवातसँगै तिमीलाई हेर्न पाए हुन्थे होला जुनलाई, कसरी बुझाउ म तिमीलाई, कसरी सम्झाउ मनभित्रको कुराहरू।
एक्लै एक्लै हिँडिरहेको छु।
त्यसरी घरमा बस्दै हिँडेपछि नजिकै भइहाल्छ नि।
सररा सररा। मजियाहरू जागिर खोली खोली कुरेको होइन, ठिक छ। मजियाहरू जागिर खोली खोली कुरेको होइन, ठिक छ, ठिक छ।
कस्तो लाग्यो? कत्रो धुको लोक त छ्या।
छ्या झन्
ल हिँड त कस्तो दामी रहेछ।
मन भारी भएको छ, मुटुमा ढुङ्गाको पत्थर छ भने।
मन भारी भएको छ, मुटु आतिरहेछ, चारैतिर भौतारी तिमीलाई खोजिरहेछ, खोइ कहाँ भेटिएला भनी चाहिँ तारिरहेछ। नपर्न पागल।
मामाहरू पनि पछाडि हुनुहुन्छ। साले मैले बोलिरहेको छु त अनि पछाडि मामाहरूलाई पनि देखाइरहेको थियो। हेर्नु यसको पारा
आकाशैको झिलमिली तारा।
पैसा त थाहा छ
कति मजा आइरहेछ हिजोदेखि।
3000 रहेछ पैसा।
तर सुत्ने बेला चाहिँ मजा आएन कि,
सुत्ने बेला म बिचमा भयो अनि लास्टै रमाइलो भयो मैले।
बिचमा यही मान्छे सुताएको थियो, त्यहाँ आफूले यो सुताएको थियो, छेउमा यो, अनि म बिचको यो हल्लिएको हल्ले।
ओए त्यो क्या
पछाडि चाहिँ मामाहरू आउँदै हुनुहुन्छ।
दिदीले चौधो बोकेको थियो यार, दिदीले पनि सँगै ल्याउनु भन्नु।
हामी चाहिँ जानुपर्ने ऊ पर उसको निर्मलको घरमा, उही अझ टाढो छ,
गाइज हामी ऊ माथि पुग्नुपर्छ, ऊ माथि टुप्पोमा आज ल पन्चर बोकेर जानुपर्छ त्यहाँ।
त्यहाँ चाहिँ सिकार खेल्न जाने आज हामी। म रुगा लागिरहेछ कि
ओहो हेर त्यो बाटो देखाएर बोलिरहेको छु कि।
नाक बन्द भइसक्यो हेर्नु न,
खोल्दैन पप्लेन।
कस्तो दामी ठाउँ आइपुग्यो।
हे गाइज, फाइनली हामी चाहिँ बिहानीको सुरुवातसँगै खाजासाजा खाएर रुमबाट घरबाट निस्किसक्यौँ। फाइनली हाम्रो अब डेस्टिनेसन रहेको छ निर्मलको घरसम्म। हिजो राति चाहिँ हामी नभ्याएर मामा घरमा बस्यौँ, किनकि गाडीको यात्रा नै लामो थियो। हिजो 7:30 बजीदेखिको यात्रा ठ्याक्कै बेलुका 6:30 समथिङको यात्रा थियौँ गाडीमै, किनभने गाडी एकदम प्याक थियो। गाउँतिरको जात्राले गर्दा सहरबाट मान्छेहरू चाहिँ गाउँमा ओर्लिनु परेकोले धेरै पिपुल्स, लट्स अफ पिपलहरू थियौँ। सो हामी चाहिँ माथिसम्मै गाडीमा जान्थ्यौँ। हिजो रात परेर हामी यही मामा घरमा ओर्लेर बस्यौँ र गाडी अब 3 बजी मात्रै आउँछ भनेको खबर सुनेर चाहिँ हामीले सामानहरू राखेर र आफ्नो ब्यागहरू मात्र बोकेर चाहिँ हामी बिहानको सुरुवातसँगै हाम्रो गन्तव्यतर्फ लागेको छौँ। अहिले चाहिँ हामी 3जना अगाडि छौँ, मम्मी र दिदी अनि बाबा चाहिँ पछाडि हुनुहुन्छ। हाम्रो गन्तव्य भनेको एकदम टाढा छ, ऊ पारी गाउँमा। क्यामेरा र हाम्रो आँखाले हेर्दा नजिक देख्दो रहेछ, तर बाटो एकदम लामो छ अरे त्यो भन्ने खबर पाएको छ। हामी ट्राई गर्छौँ, हिँड्दै जान्छौँ, कति बजी पुग्दो रहेछ तपाईँहरूलाई खबर दिन्छौँ। अहिले एक्ज्याक्ट 9 बजे होला, सायद 10-9 बजे होला। हामी चाहिँ 7 बजीसम्मै सुत्यो।
ओ मम्मीहरूलाई पर्खिन् न।
अनि
मम्मीहरू त अहिले कहाँ कहिले पो आइपुग्यो।
त्यही हो, फोन गर नि त। अनि अहिले चाहिँ हामी बाटोमा हिँड्दैछौँ। Let's go, के के हुन्छ I will show you and हेरिदिनु होला अन्तिमसम्म। हामीले चाहिँ हिजोको भ्लगदेखि आजको सबै एक मुष्ट पारेर चाहिँ अनि पार्ट 1 निकाल्नेछौँ। मैले सुन्दैन है पछाडि बोलेको गरिबको बच्चाहरू।
हल्का रमाइलो
अनि यो गरिबको बच्चाहरू के, यो चाहिँ गरिबको बच्चाहरू उता पछाडिदेखि मेरो पछि पछि पैसा माग्दै आइरहेछ है। यही दुईजना हो गरिबको बच्चाहरू चाहिँ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। ओइ गरिबको बच्चाहरू,
मुझे पैसे दे दो मेरे को।
नजिकै देख्छु त। अनि हामी झन् गाउँमा है यस्तो घर पनि नदेख्ने ठाउँमा कति पहाडपछि गयो है बच्चाहरू खाएर। यहाँ त यति नजिक त। अनि
ल हामी चाहिँ बल्ल बल्ल यहाँनिर हाम्रो गाउँको नेचुरल खोलाको घट्टामा आइपुगिसक्यौँ। यहाँ यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। भर्खरै म तपाईँहरूलाई घट्टा देखाउँछु। मम्मी घट्टाभित्र जाऊँ। यस्तो छ खोला, घट्टाको मुनि यस्तो हुन्छ पाङ्रा, पानीले घट्टाको।
पानीले घुमाएको हो।
घट्टा चाहिँ यस्तो हुन्छ गाइस, नेचुरल घट्टा हो यो। के अरे गाउँमा नेचुरल घट्टाबाट पिनेको मकैको ढेँडो खाएर आउँछ हामी गाइसहरू, हामी ताकत बनेर आउँछ। एकदम झर्छ, यस्तो झर्छ, यस्तो झर्छ। यो चाहिँ पिठो हो यी।
यहाँ हुन्छ मकै, यहाँ हुन्छ दुलो, दुलोबाट झर्छ अनि पिन्छ, अनि यहाँ यसरी सुत्छ। यहाँ छ दुई भारीको कस्तो हो यो? पिठै पिठो भएछ त। त्यसरी हुन्छ ऊ।
पानी रोकेपछि हेरेको।
पाङ्रा हो क्या, पाङ्रा पाङ्रा हो। अनि त्यो पानीले पाङ्रा घुमाउँछ अनि माथि घुम्छ मुनि।
जस्तै हुन्छ क्या मै पाक्ने।
यहाँको त्यस्तो ढुङ्गा जस्तो छ त, त्यो ढुङ्गै हो।
माथिको चाहिँ ढुङ्गा हो त्यो पिन्ने।
त्यो ढुङ्गा घुमेको।
त्यो मुनिको चाहिँ त्यो पङ्गा जस्तो क्या घुम्ने। अनि माथि चाहिँ ढुङ्गै हो क्या, त्यो गोलो ढुङ्गा। त्यो पानीको फोर्सले घुमेको हो क्या, पानीको फोर्सले। हाम्रो नेचुरल गाउँ। फाइनली मेरो घर आइपुग्नु लागिसक्यो गाइसहरू। मेरो घर देखाउँछु तपाईँहरूलाई, मेरो घर हेरिदिनु होला। ओके पपी आइज ओइ सेरे। हाम्रो छोरीसँग लभ परेर हैरान छ कि गाइस, लभ परेर प्रेम रोग लागेको छ, एक्लै एक्लै आउने भएको छ। त्यसरी एक्लै एक्लै आएर यहाँनिर बसिरहेको छ। ल यहाँ त खतरा रहेछ त है ठाउँ त बस्ने त।
मर्नु हो भने मेसेज गर्छु नि त अहिले बाटोमा।
ओइ माया ओइ ढिकिजाउ खेल्ने आएछ फुलबे, ढिकिजाउ खेल्ने आऊ।
ल ल
यहाँ त पहिलाको जस्तै रहेछ नि, के लिएर आएको त्यही सट्टा गर्दो रहेछ त।
के
मकैले मकै, छामा
अँ पैसा लिँदैन के अरे, मकै ल्यायो भने मकै लिन्छ नि उनीहरूले, एक पाथी कति लिन्छ नि। खै त आऊ त मोटे, ओइ मोटे आउनु आउनु,
बस्न मन लाग्यो मलाई। त्यो अहिले मरिहाल्छ नि।
मर्दैन कि।
खै अहिले चाहिँ
त्यो प्लाजर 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 कि प्लाजर
त्यहाँ बस्न ओइ
बस्न लेम्बा
त्यो त लामो छ क्या।
आयो छोड्दे।
मोटो
त्यो चाहिँ सिस्नुको हजुर बाउ।
यसले नै पोल्छ हो।
प्लाजर कि प्लाजर प्लाजर कि प्लाजर भन्छ कि यसलाई।
एकचोटि समाउन के हुँदो रहेछ यो?
मैले त फर्स्ट टाइम देखेको हो यो।
सम अहिले फेरि हात कम गर्छ अनि तिम्रो अनि चाकबाट धुवा निस्किन्छ।
अर्ग्यानिक भेटेको छ मैले यहाँ गाइजहरू। अर्ग्यानिक हाम्रो नेपालमा, नेपालभरि नै खोजेर पाउँदैन तपाईँहरूले यस्तो चिज।
के हो
यसको ल गरिबको बजार छुने नै होइन नि।
हो मुला
यसको त्यस्तै लगभग 88-79 करोड आउँछ है गाइज।
त्यो आएको पैसा चाहिँ म लिन्छु अनि म बिहे गर्छु। यस्ता गरिबको बच्चाहरूसँग हिँड्दिनँ। त्यसपछि म त्यसपछि एउटा कार किन्छु, घर बनाउँछु। अनि कार मेरो ड्राइभर यो चाहिँ अनि त्यो कार पुस्ने चाहिँ बन्छ।
म चलाउँछु कार।
अनि म चाहिँ पुरा उयो के साउ बन्छ। अनि म यस्तै ड्रेसअप नयाँ नयाँ ड्रेसअप हानेर हिँड्छु। त्यही हो, अब हामी सिधै घरमा पुगेर भेटौँला।
गरिबको बच्चा जस्तै देखिरहेको छ ब्यागहरू।
यहाँ छ मेरो मम्मी, दिदी, बाबा।
अघि हाम्रो मामाको घरमा जाने पानीको त्यहाँ
त्यो माथि डाँडामा
खोल्साबाट सिधा जङ्गल ठुलो
त्यति माथिबाट पानी लिएर आएको छ, त्यही भएर बाटो हुन्छ नि सानो सानो। ल अब चाहिँ हामी भने अब मेरो घरमा पुगेपछि भेटौँला। हामीले के घरमा कसैले भनेको छैन, हामी एक्कासी घरबाट रुमबाट निस्केको काठमाडौँबाट। हामी सरप्राइज दिनेछौँ हाम्रो मम्मी बाजेको को हुनुहुन्छ सबलाई सरप्राइज दिनेछौँ हामी। कसैलाई केही थाहा छैन, हामी आउँछ कि आउँदैन नि थाहा छैन। यहाँबाट हो हामी सबलाई सरप्राइज दिनेछौँ। त्यही हो, अब सरप्राइज कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नु होला, हामी देखाउँदै गर्छ गाइजहरू। हामी त अब एकदम 90 डिग्रीको ठाडो हिँड्नुपर्छ, त्यही भएर
अब यहाँको उकालो चाहिँ कस्तो छ भने होइन, ठ्याक्क भित्र नाक छुन्छ,
भित्ताले नाक छुन्छ। 90 डिग्रीको उकालो उठ
खै 90 डिग्री ठाडो हुन्छ।
कस्तो हुन्छ 90 डिग्री?
ठाडो त हुन्छ, झट्टै स्ट्रेट हुन्छ, स्ट्रेट।
90 डिग्री ठाडो त हुन्छ सिधा। अनि बच्चाहरू गरिबहरू पढ्न आउँदैन।
भित्ताले नाच्नुहुन्छ त्यो हो, उकालोले नाच्नुहुन्छ।
90 डिग्री ठाडो हुन्छ भन्छ। अब कस्तो म्याथमा फेल भएको बच्चाहरू मलाई सिकाउँछ। म्याथमा ए प्लस आएको पो हो त मेरो। चिचोरेर है, चिचोरेर। त्यही हो। अब यहाँनिर यति धेरै उकालो छ, भिडियो बनाउन अलिक अप्ठ्यारो हुन्छ। हामी सिधै बाटो बाटोमा नि भेट्न सक्छौँ, नभए घरमा एकैचोटि सिधै भेट्नेछौँ है। ल।
एक्लै आएँ त अर्को।
सो फाइनल गाइस, अब भने चाहिँ हामी बल्ल बल्ल घर आइपुग्यो। अब हुन्छ सुरु यहाँ घरको सरप्राइज सुरु हुँदैछ यहाँनिर।
मम्मी जानु न। कसैले
है त्यस्तै लाग्छ त।
ठिक छ नि त, क्यामेराम्यान मै बनायो, म त मै ध्यान। Hey guys, surprise surprise.
कस्तो कुकुर हामीसँग आएको गाइस।
दुईटा मात्र देखेँ मैले भुक्ने कुकुर।
त्यो चाहिँ भाग्यो त।
Guys, it's fine now. Hey guys, finally हामी चाहिँ घर आएर खानासाना पनि खाइसक्यो। अनि यहाँ गरिबको बच्चाहरू खाना खाँदैछ। एकजना तोपेन्द्र। ल आज यो भ्लग चाहिँ यति नै भइसक्यो। अब बाटोतिरको के के हो मनोरञ्जन लिनुहोस्, यति नै, बाई बाई। अनि भोलिको भ्लग अब कतै गयो भने हामी बनाउने छौँ, तपाईँलाई देखाउने छौँ। ढुक्क भएर बस्नुहोस्।
बोरा पो छ
It's okay guys, thank you for working us.
बोरा होइन क्या त्यो लसुनको।